छेलुङ्गा च्यानलमा सबैजनालाई स्वागत छ। आज मैले टिपिक्क फेरि एउटा टिपिकल अर्ग्यानिक बिल्कुलै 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 टिपिकल किसिमको भिडियो लिएर तपाईँहरू सामु आइसकेको छु। हाम्रो घर आउनुभएको छ एकजना वैद्य, जुम्लाबाट आउनुभएको छ, मुगु जिल्लाबाट। हेर्दा पनि चिटिक्कको पातलो पातलो जाकेट लगाएर आउनुभएको छ, जाडो मौसममा बड्डा बड्डा भन्दै आउनुभएको छ। उहाँलाई तपाईँहरूको सामु लिएर आउनेछु। उहाँले के के गर्नुहुन्छ, कसरी बेच्नुहुन्छ, के ल्याउनु भएको छ, उहाँ हुनुहुन्छ महान वैद्य, उहाँको नाम के हो, सबै चिज उहाँले आफै भन्नुहुनेछ। कृपया भिडियोलाई कहीँ स्किप नगर्नुहोला, लाइक गर्नु पछि गर्नुहोला, तर सब्सक्राइब गर्नुभएको छैन नि बेल आइकनसित सब्सक्राइब गर्नुहोला है त। ल आउनु भएको छ, ल हेर्नुहोस्, चिटिक्क यता टक्कको थैली लिएर आउनु भएको छ। अनि यतापट्टि जिटा झाम्टाहरू दबाईका नाममा कति दबाईहरू लिएर आउनु भएको छ, जुन कि नेपालको अर्ग्यानिक दबाईहरू हो होइन, जडीबुटी। अनि यहाँ अङ्गुठी,
अङ्गुठीहरू आया छन् हेरिदिने जे हेर अङ्गुठी लगाउने फेरि अब लिन फेरि
राम्रा अङ्गुठीहरू लिएर आउनु भएको छ, ल हेर्नुहोस्। अनि मान्छे पनि चिटिक्कको पातलो पातलो, खाइलाग्दो नभए पनि देखिलाग्दो हुनुहुन्छ, ल हेर्नुहोस्।
देखिराख्दो हो, त्यही हो।
ल अब भन्नुहोस्, हजुरको नाम के हो, कसो हो, नमस्ते भनेर सुरु गर्नुहोस् अब।
नमस्ते, मेरो नाम डबल भण्डारी, अब जुम्ला जिल्ला अनि घर मुगु जिल्ला, फेरि बिचैमा राराताल छ, त्यही पर्छ हाम्रो। हामी हिमालीवासी हो, तर हामी हिमाल नै राम्रो हुन्छ, प्यारो लाग्छ। अब यस्तो काम गर्नु पर्यो, फेरि हामीले यस्तो गरेपछि अलि जाडो सिजन यहाँ गर्मीमा तराईमा आउनु पर्यो, त्यहाँबाट फेरि यस्तै गरेर अनि हाम्रो खानु लायकै गुजार्नु पर्ने हुन्छ।
ऐ देख्नुभयो कस्तो मिठो बोल्नुहुन्छ, चिटिक्कको लेकाली भाषा है। यहाँ आमा र दिदी दबाई किन्न भनेर अघि नैबाट तम तयार हुनुहुन्छ। ल आजकल गाउँमा बस्यो, विषादी हालेको तरकारीहरू खायो, विषादीयुक्त सामानहरू खायो, हर घरमा हर मान्छे बिरामी छ। बिरामीहरूको उपचारार्थ घर घरमा आएर दबाई मुलो गर्ने हुनुहुन्छ हाम्रो डम्बर बहादुर भण्डारीजी।
डबल बहादुर हो।
हेर्नुहोस् कति राम्रो। अनि तपाईँ
अनि फेरि त्यही त छ नि, त्यो जडीबुटीको लागि खाने फेरि हामी भन्छौँ भनेपछि जुम्ला भइजाउँ जुम्ली भइजाउँ उन्डोरी बाटन।
दाइ के के को दबाई छ तपाईँसँग?
अनि फेरि हाम्रो अनि फेरि जडीबुटी दिएर तपाईँले सन्चो हुन्छ सौरारी काटन भन्ने हुन्छ। उखान त्यो कुराहरू नै एकदम राम्रो हुन्छ।
ओ my गड, फेरि भन्नु त, फेरि भन्नु त, कसो गरे नबजा नि त।
जुम्ला गइजाउँ जुम्ली भइजाउँ उन्डोरी बाटन, हाम्रो जडीबुटी दबाई दिए तपाईँको सौरेरी काटन हुन्छ। फेरि त्यो चाहिँ राम्रो छ।
ओके छ। अनि तपाईँसँग के के को दबाई छ, के के छ ल भन्नुहोस्।
फेरि अब हामीसँग अब त्यो हो खोकीको लागि जेठी मधु, अनि त्यहाँबाट अनि कपुर कपडामा राख्ने भयो, टिमुर भयो, अनि फेरि अचार खाने एकदम राम्रो हुन्छ। यो अचार खाने, त्यहाँबाट लिएर अब यो भोटे खयर भन्छन्, भोटे खयर, अनि यसले पायसको लागि काम गर्छ।
ओके। अनि भोटे खयर, यसको के काम, यसले के काम गर्छ? पायल्सको काम गर्छ, हिन्दीमा भन्दा बाबासिरको।
हजुर त्यो गर्छ। त्यस्तै गर्दै अनि त्यहाँबाट फेरि औँठीहरू लगायो हो।
अनि
यो हिमाली अब हुन्छ नि स्वेटर हो, त्यो आफै हातले बुनेको मजाले ट्याक्क पारी लाउ चट्याक्क पारी।
त्यो हिमाली स्वेटर हो। ए हे, कति राम्रो, कति राम्रो। अनि टोपी त किनेको रहेछ नि त, फेरि
टोपी त किन्नै पर्यो त, जाडो भयो टोपी लगाइनै पर्यो। अनि फेरि त्यसै कारणले अब फेरि हिँडेछ।
टोपी लाउनु पर्यो। अनि अरू के के छन् दबाईहरू तपाईँसँग भन्नु त?
अरू के छ, ग्यास्ट्रिकको धुलो छ, अब त्यही छ। त्यही
हेर्नुहोस्, उहाँ आमा र दिदीहरू उहाँ किन्न भनेर रेडी हुनुहुन्छ, मोबाइलमा सर्च गर्नुभएको छ, साँच्चै हो कि होइन यो दबाई चल्ने हो कि होइन भनेर।
हो नि, केसर किनियो, मानसिंह किनियो।
अब उहाँहरूले खाएर पहिला पनि सायद खानुभयो होला, त्यही भएर एकदमै ब्याग लिएर पैसा दिनलाई तम तयार हुनुहुन्छ। अब उहाँले अरू के के देखाउनुहुन्छ है त?
अरू त केही के छ भइगयो।
मैले चाहिँ यो केसर किनेँ, एकदमै यो हिमाली उसमा हुने जडीबुटी। यो केसर चाहिँ हामी महिलाहरूको लागि खानको लागि धेरै राम्रो हुन्छ
केसर।
यो जिम्बु
केसर। अनि जम्मू केसर एकदमै राम्रा।
अनि जेम्बु त यहाँ मसँग पनि छ।
अनि यो शिलादी हो, यसको लागि पनि एकदमै अहिले अर्ग्यानिक यो शिलादी।
छ, अब त्यसमा राखिरहेको छु, त्यसमा लिएर
तर उहाँले चाहिँ अलिकता ब्रान्डेड गर्न जान्नु भएन। यही बजारमा चाहिँ सानसानो बट्टामा ब्रान्डेड गरेर होइन टेस्ट गरेर राख्छन्, धेरै महँगो भन्छन्।
मैले राखेर त्यति राखेँ।
उहाँले यसरी हिँड्नु भएको छ। यस्ता जडीबुटी र उहाँहरू जस्तालाई चाहिँ नेपाल सरकारले राम्रोसँग ब्रान्डिङ गरेर मार्केटिङ गरिदियो भने धेरै चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा छ,
ओ my God, उहाँ हुनुहुन्छ हाम्रो समाजसेवी, राजनीतिज्ञ सबै भन्नुपर्छ
धन्यवाद
होइन
सीता
धन्यवाद
भाइ?
बस्यालज्यू है त।
धन्यवाद, एकदम
अलिकता त्यसलाई
ल
राम्रो।
ब्रान्डिङ गरेर राम्ररी हिँडाल्न पर्यो क्या।
ल ल ल ठिक छ, अब मलाई खुसी लाग्यो।
अनि दाइ तपाईँ कहिले हिँड्नु भएको घरबाट?
हामी हिँडेको अब लगभग 2 हप्ता जति भयो।
2 हप्ता जति भयो। अब कतिन्जेलसम्म यता त्यो डुल्नुहुन्छ?
हजुर, ए फागुनसम्म।
जबसम्म हिमाली भागमा जाडो अलिक कम हुन्न तबसम्म यतै।
गर्मी बढ्छ अनि त्यतिर जानु पर्ला।
अनि दिनमा कति जतिको दबाई बेच्नुहुन्छ त हजुरले?
ए हुँदैन कहिले, पहिले पहिले हो, अनि अहिले त्यति हुँदैन। अहिले पैसा अब गाउँघरतिर पनि पैसा छैन, अनि फेरि गाउँघरतिर त्यस्तो फेरि
भन्छन् नि यस्तो बोकेर हिँड्नेहरूले त ठग्छन्, ओ जिम्मु भनेर के अरे सिरुवा पात बेच्छन् भन्छन् हो।
हामी त्यस्तो गर्दैनौँ, त्यस्तो अब गर्ने गर्नु होला नि, त्यस्तो गर्दैन। त्यस्तो गर्ने गर्नुभन्दा अनि महापाप हो होइन। हामीले त अब किनकि अब उयो सिधा जो आफ्नो छ उही बेच्ने हो, अनि मजाले हिँड्ने, फेरि सबैलाई उ गर्ने। हामी पनि अब घुम्न आए जस्तै पनि हुन्छ, सबैले भेटघाट हुन्छ, अनि फेरि अनि आफ्नो गाउँ घरतिरको जस्तै हुन्छ।
सबैलाई उ गर्ने।
फेरि अब हामी तपाईँ जाँदाखेरि अब मुगु जिल्ला रारातालमा घुमेर आउनुहुन्छ, त्यस्तै हामी घुम्ने होइन क्रममा खान लायक पनि हुन्छ। त धेरै यस्तो कमाइ हुन्छ भन्ने हुँदैन। अब फेरि खान लायक हुन्छ, अब फेरि यात्रा बस
ए पशुपतिया यात्रा सिद्राको व्यापार, घुम्न पनि पाइयो, खान पनि पाइयो, दबाई पनि बेचियो, कमाइयो पनि।
पाइयो कमायो पनि। अब कमायो पनि त केही भएन, खानको लागि मात्रै हो। जुनसुकै कमाइ गर्ने जता त्यति ठुलो
अनि यो दबाईहरू साँच्चै उपचारार्थ नै हो नि, आफ्नो पेट पाल्न मात्रै त होइन नि।
यो। अनि फेरि उपचार भन्नाले पछिको लागि फेरि आउँदा आउँदा हामी आयो भनेपछि राम्रो भयो भनेपछि अनि फेरि फेरि बोलाइआउँछ नि त मान्छेले, गराहरूले बोलाउँछ, त्यसै कारणले मात्रै हो।
ओ ए
तर हामी घुम्नको लागि त अब घुम्नु पर्यो, सबैलाई दया र कर्म धर्म कर्म गर्नु भन्नुको एउटा राम्रो कुरो हो के। त्यसै कारण राम्रो त्यो गर्नु पर्यो, सबैसँग मेलमिलाप गरेर। अब दुई दिनको जिन्दगीमा तपाईँलाई मैले झुट बोलेर अनि पाउने केही छैन।
आमाले यसै राम्रो गर्नुभयो भनिदिनुहोस्।
हजुर, फेरि अब त्यसै गरी अब त्यसै सबै कुरामा आमा पनि त्यो सबै हुन्छ।
आमाले कति माया गर्नुभयो भनिदिनुहोस्।
अनि त्यहाँबाट राम्रो भयो भने चाहिँ त्यहाँबाट भोलि फेरि आमा मलाई पनि अनि फेरि स्याबासी दिन्छन्, मलाई पनि राम्रो हुन्छ। धन्यवाद।
पाउनु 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 पाउनु। अब कहाँ जाने हो तपाईँ?
अब जाऊ अब घुम्न यता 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 गाउँतिर फेरि जानु पर्यो, फेरि आउनु पर्यो।
अनि खानासाना कहीँ तपाईँलाई आज आमाले खुवाउनु भयो नि त?
हजुर, आमाले दिनुभयो, ठिक छ एकदम। मलाई धेरै लाखौँ वर्षसम्म बाँचिरहोस् भन्ने मेरो लाखौँ
1 लाख वर्ष।
1 लाख होइन 100।
वर्ष भन्ने चाहिँ 1 लाख कुरो हुँदैन।
ए कति हो, कति लाख वर्ष?
लाखौँ भन्ने हुन्छ, 1 लाख वर्ष सरल त भनिएको छैन, लाखौँ भनिएको छु मैले।
यता फर्किनु त अझै अझै राम्रो तपाईँको आएन, आमाहरू सबैको आउने अरे लिन्छु मैले। ल साथीहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो जुम्लाको वैद्य डम्बर बहादुर,
दलबहादुर हो, डबल बहादुर हो, ठिकै छ।
डबल बहादुर, सिङ्गल बहादुर होइन कि डबल बहादुर भण्डारीजी।
डबल बहादुर भण्डारी।
उहाँ तपाईँहरूको घरतिर पनि दबाई बेच्न आउनुहुन्छ होला, एकदम मिलाएर दिनुहुँदो रहेछ। हो, गाउँको जडीबुटीहरू आजकल पाउन एकदमै गाह्रो छ। हामी मेडिकल धाउँदा धाउँदा थकै लागेका मान्छेहरू सानो जडीबुटीले पनि हाम्रो ठुलो समस्याहरूलाई हल गर्छ। यस्तै गरी उहाँहरू गाउँ गाउँमा आउनुहुन्छ, डाँडा काँडा भएका जडीबुटीहरू लिएर आउनुहुन्छ। तपाईँहरूकोतिर पनि आउनुभयो भने किनिदिनु होला, उहाँलाई खुसी गराउनु होला, उहाँ पनि एकदमै खुसी रमाइलो चिटिक्कको हुनुहुन्छ। यस्तै यस्तै भिडियो लिएर म तपाईँहरूसँग पुनः आउनेछु। अहिलेको लागि छेलुङ्गा च्यानलबाट बिदा माग्छु।
हस्, धन्यवाद, नमस्कार।
ल च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् भन्नुहोस्।
गरिदिनु होला त्यो तपाईँ आफै त्यहाँबाट भन्दा नि राम्रो हुन्छ। हामीले भन्दा नि तपाईँले भनिसकेपछि ठिक छ। तपाईँ एउटा किनकि पत्रकार मोडल मान्छे जस्तै हुनुहुन्छ नि त, त्यसै कारणले हो।
ओके छ ल, यस्तै यस्तै भिडियोमा तपाईँहरूसँग पुनश्च लिएर आउनेछु। अहिलेको लागि छेलुङ्गा च्यानलको यो भिडियोलाई माया गरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र अर्को भिडियोको प्रतीक्षा गर्नु होला भन्दै अहिले म बिदा हुन्छु। हस्त स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। Good life, nice life and be happy, always happy.
धन्यवाद।
Bye bye, I love you.
हो त अनिखेरि।